हेलो, गुड मर्निङ साथीहरू। I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। र यति बेला म तपाईँहरूलाई कतारको अब्बुनक्ला स्थित यो हाम्रो लेबर क्याम्प एरियाबाट तपाईँहरूलाई फेरि अर्को नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, म यति बेला हेयर कटिङमा जाँदैछु र मैले आज बाल काटेको भिडियो बनाउने छु। र अस्ति राति थियो र रातिमा तपाईँहरूलाई मैले भिडियो खिचेर देखाएको थिएँ भने आज तपाईँहरूलाई दिउँसोमा यहाँको दृश्यहरू कैद गर्दै र बाल काटेको चाहिँ म देखाउने छु अथवा हेयर कटिङमा म जाँदैछु, सैलुनमा जाँदैछु र बाँकी भिडियो सैलुनमा गएर म तपाईँहरूलाई देखाउने छु। कृपया मेरो भिडियो अन्तिमसम्म हेरेर साथ, सपोर्ट, लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नछुटाउनुहोला। Keep watch the my video साथीहरू। अनि हार्दिक स्वागत छ शुभ बिहानी साथीहरू। मेरो आरबी भ्लग यानि कि रमेश बुढाथोकी भ्लगमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कतार स्थित अबुनक्ला एरियाको दाजुभाइ स्टाइल हेयर सैलुनमा म आज बाल काट्नको लागि आएको छु र बाँकी भिडियो म भित्र बाल काटिरहेको भिडियो म तपाईँलाई देखाउने छु र यहाँ बाल कसरी कटाइन्छ त्यो सबै कुराहरू मैले यहाँहरूलाई अवगत गराउने छु। मेरो पुरा भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। र यसरी म भित्र बाल कटाइराखेको छु दाजुभाइ हेयर कटिङमा। म आज सैलुनमा आएको छु र आज दाजुभाइ हेयर कटिङ सनैयामा पनि रहेको छ, 33 राउन्ड बोर्ड नजिकै। त्यसैको एउटा शाखा अबुनक्लामा छ र त्यही शाखाभित्र आज म बाल कटाइराखेको छु। र म सेक्युरिटीमा ड्युटी गर्नु पर्ने भएको कारणले गर्दाखेरि म सेक्युरिटी स्टाइलको बाल काटिरहेको छु, कटाइराखेको छु। र I hope यहाँहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट, सेयर, सब्सक्राइब र सल्लाह सुझाव प्रतिक्रिया दिन नछुटाउनु होला। म तपाईँहरूलाई आज अन्तिमसम्म देखाउनेछु र हाम्रो क्यामेराम्यानले चारैतिर देखाइराख्नु भएको छ यो सैलुनभित्र राखिएका हिरोको फोटोहरू, खेलाडीको फोटोहरू, कलाकारको फोटोहरू र नेपालकै उत्कृष्ट मेयर बालेन शाह लगायतका व्यक्तित्वहरूको फोटोहरू पनि भित्तामा टाँसिएका छन्। यी सबै फोटोहरू तपाईँहरूले देखिराख्नु भएको छ र मेरो बाल काट्ने कार्यक्रम पनि चलिराखेको छ र अन्य साथीहरूले पनि बाल कटाइराख्नु भएको छ। विभिन्न कन्ट्रीको हुनुहुन्छ, कोही इन्डियाको हुनुहोला, कोही श्रीलङ्काको हुनुहोला र कोही नेपाली हुनुहुन्छ र सबै कन्ट्रीकोले बाल कटाइराख्नु भएको छ भने हाम्रो हजामहरूले पनि बाल काटिराख्नु भएको छ। र पक्कै पनि अब्बु नक्ला एरियाको आसपासमा हुनुहुने नेपाली दाजुभाइ तथा इन्डियन दोस्त लोग आइए इधर। दाजुभाइ स्टाइल हेयर कटिङ कतारको सबैभन्दा फेमस नेपाली, श्रीलङ्का र एसियन कन्ट्रीका सबै वर्करहरूको बाल कटिङ गरिन्छ। र आज मैले यही हेयर कटिङमा आएर बाल काटिराखेको छु र हाम्रो हजाम एकदमै फास्ट हुनुहुन्छ, मजाले काटिराख्नु भएको छ। ल भनिदिनुहोस्, दाईहरूले पनि भनिदिनुहोस्, भाइहरूले पनि भनिदिनुहोस्,
आउनुहोस् आउनुहोस्, welcome छ।
बताइदिनुहोस् के छ कस्तो छ तपाईँहरूको सैलुन।
सर्भिसमा एक नम्बर कतार टप सर्भिस एरिया पाइन्छ, सबैजना आउनु होला, हामीले सहयोग गरिदिनु होला।
दाजुभाइ हो हो। र नेपालीले नेपालीलाई साथ सपोर्ट गरिदिनु होला उहाँले भनिराख्नु भएको छ। र जतिजना हुनुहुन्छ नेपाली साथीभाइहरू, उहाँहरूले राम्रो फेसिलिटी दिएर राम्रोसँग बाल काटिदिनुहुन्छ। अनि म लगातार बाल कटाइराखेको छु। लगभग 10 मिनटभित्रमा मैले बाल काटेर क्लियर भएको म देखाउनेछु। र मैले सेक्युरिटी कट एकदमै छोटो बनाएर काटिराखेको छु, किनभने हामीलाई ड्युटीमा लामो बाल काट्न दिँदैन। मैले रङ्गशालामा ड्युटी गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यहाँ पुलिससँगै ड्युटी गर्नुपर्छ र विभिन्न देशको खेलाडीहरू आउने भएको कारणले गर्दाखेरि हामी सेक्युरिटीहरूले हाम्रो एकदमै छोटो कपाल बनाउनुपर्छ। र यहाँ हेयर कटिङमा मैले अगाडि पनि भनिसकेँ, नेपाली हेयर कटिङ हो। त्यसैले गर्दाखेरि नेपालका अग्रजहरूका, नेपाली खेलाडीहरूका, नेपाली कलाकारहरूका, नेपाली हिरोहरूका फोटोहरू भित्तामा यत्र तत्र चारैतिर देखिराख्नु भएको छ र यी फोटोहरू पनि भित्तामा टाँसिएको छ। र अरू कन्ट्रीका हिरो, खेलाडी र प्रख्यात व्यक्तिहरूका पनि यहाँ फोटोहरू छन्। र कतारका शेख र शेखको फोटो पनि राखिएको छ र लाइसेन्स पनि यहाँ राखिएको हुन्छ। त्यो फोटो मुनि लाइसेन्स छ, त्यो उहाँहरूको बिजनेस अथवा व्यापार ओपन गर्न पाउने लाइसेन्स हो र त्यो पनि यहाँ लाइसेन्स भित्तामा टाँसिएको हुनुपर्छ। र आउनुहोस् साथीहरू, बाल काटेको हेर्नको लागि आउनुहोस्। र पक्कै पनि हेयर कटिङ चलिराखेको छ। लगभग मेरो बाल काटिसक्नु भएको छ, अन्तिम अन्तिम अवस्थामा आइसकेको छ र अब अगाडि मात्रै काट्न बाँकी छ, पछाडिको भइसक्यो। हो, उहाँ एकजना दोस्त बताइए कुछ, कैसा है हेयर कटिंग, कैसा लगा?
ठीक है, अच्छा है, बहुत अच्छा है।
ठीक है, thank you, धन्यवाद।
ब्लॉग कर रहा है, ब्लॉगिंग है, क्या नाम है?
हाँ जी, ब्लॉगिंग है, आरबी भलग है, Ramesh Budhathoki.
Sorry,
RB vlog, RB हाँ, सर्च करिए तो स्टार्ट है अभी।
RB. Okay, ठीक है ठीक है, ऑल the best, all the
हाँ, देखिए यूट्यूब में जाके सर्च करिए आरबी भलग, यानी कि रमेश बुढाथोकी। साथीहरू, पक्कै पनि मेरो आरबी भ्लगमा तपाईँहरूले कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नछुटाउनु होला। अन्तिमसम्म हेरेर साथ दिनुहोला। सेयर, सब्सक्राइब, लाइक र कमेन्ट कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।
100 है ना, बहुत
र आज सधैँ यहाँ धेरै राम्रो हेयर
अच्छा,
कैसा 100?
कटिङ भएको कारणले गर्दाखेरि दाजुभाइ स्टाइल हेयर कटिङमा थुप्रै ग्राहकहरू यहाँ आउने गर्नुहुन्छ र ग्राहकहरू बाल काट्नको लागि एकदमै बिजी रहने गर्छ।
क्या अपना नहीं है, अपना नहीं है ना।
म पनि यो समयमा आएको छु र यति बेला कतारको बेलुका भएको छ।
सफाइ
साथीहरू, अब हाम्रो बाल काट्ने काम लगभग अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छ। ल भन्नुहोस्, अरू नाई साथीहरूले पनि भन्नुहोस्,
समझे?
फेसिलिटी कस्तो छ, के छ,
बोलिए ना।
म के भन्ने दाइ, म त केही भन्दिनँ।
यहाँ आउनको लागि के छ, कस्तो छ, लोकेसन बताइदिनुहोस्, यहाँको फेसिलिटी बताइदिनुहोस्।
धन्यवाद। धन्यवाद, म त भन्दिनँ केही।
उहाँले भन्नुहुन्न, तर पनि यहाँको फेसिलिटी भनेकै स्टाइल, दाजुभाइ स्टाइल हेयर कटिङ भनिसकेपछि जस्तो स्टाइलमा तपाईँ चाहनुहुन्छ त्यस्तै खालको काटिदिनुहुन्छ, होइन र?
हस्।
सुलभ प्राइसमा, सस्तोमा, राम्रो।
हो, सस्तो प्राइसमा नेपाली साथीहरूलाई तपाईँहरूले जस्तो भन्नुहुन्छ त्यस्तो खालको। अन्त विशेष नेपालीको हेयर सैलुन भएको कारणले गर्दाखेरि नेपालीहरूलाई विशेष ग्राह्यता छ। सस्तो छ, सुलभ छ, नियमित आउने गर्नुहोस्।
यहाँ सबै फेसियल ब्लिच,
सबै फेसिलिटीहरू छ, देखिराख्नु भएको छ।
स्टेप भइपर्छ, लिनुहोस्।
अरू के के छ?
Facial bleach, face mask,
एकदम राम्रो, एकदम राम्रो, एकदम गुड।
hair straight, hair treatment, temporary hair straight, head massage
head मसाज।
आदि।
भन्नुहोस्, भन्नुहोस्, तपाईँको भिडियो लिइराख्नु भएको छ। साथीहरू।
अगाडि छ नि, यो अगाडि अलिकति कैँचीले छोटो गराइदिनु, अझै सानो अलिकति छोटो गरिदिनु।
पछि सानो
ल केही बोल्नुहोस्, केही बताउनुहोस्।
आउनुहोला साथीहरू।
अनि तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ बाल काट्ने? कतिजनाको सिट क्षमता छ यसमा?
5 जना।
पाँचजनाको
एकपटकमा 5 जनाले काट्न सक्नुहुन्छ र चाहिँ बस्ने यहाँ
हुन्छ।
हजुर हजुर सर, हजुर।
सोफा रहेको छ, वेटिङको लागि पनि यहाँ सोफा रहेको छ। र कुन कुन कन्ट्रीकोले बाल काटिराख्नु भएको छ?
सबै भन्छु। नेपाल, श्रीलङ्का, बङ्गलादेश।
होइन, अहिले नाईहरूको कुन कन्ट्रीको हुनुहुन्छ?
नेपाल, श्रीलङ्का, बङ्गलादेश।
3 कन्ट्रीको हुनुहुन्छ,
हजुर।
5 जना हुनुहुन्छ। र यो कति बेला खुल्छ र कति बेला बन्द हुन्छ त्यो पनि बताइदिनुहोस्।
खुल्ने समय बिहान 6:30 बजे, बन्द हुने समय राति 2 बजे।
बिहान 6 बजेदेखि रातिको 2 बजेसम्म यो
2 बजीसम्म।
हामी सेवा दिन तपाईँहरूलाई तत्पर बसेका छौँ।
सेवा गर्न उहाँहरू तत्पर बस्नुभएको छ। अब ठिक छ। ल फाइनल्ली गाइस, मेरो हेयर कटिङ भइसक्यो र मसाज हुँदैछ। र यस्तो मसाज गर्ने फेसिलिटी पनि छ यहाँ। यसरी बाल काटिसकेपछि मजाले फ्रेस हुन्छ अनि एकदम सस्तो प्राइसमा यो सबै सेवा उपलब्ध छ यहाँ। यसरी ल फाइनल भयो। ल साथीहरू, कस्तो लाग्यो त? ल कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नछुटाउनु होला। मैले बाल काटिसकेँ। अब म तपाईँहरूलाई टक्क चाहिँ पहिलेको र अहिलेको बाल कस्तो भयो त्यो पनि कमेन्टमा लेख्न नछुटाउनु होला। र मैले बाल काटिसकेको छु।
मसाज गरिदिन्छु हल्का, मसाज गरिदिन्छु हल्का।
हल्का मसाज गर्ने, यो पनि फेसिलिटी रहेको छ, हल्का मसाज पनि गरिदिनुहुन्छ।
ढोल नै बजायो के।
ल मसाज गरिदिएँ। यस्तो हुन्छ अब मसाज भनेको साथीहरू, यस्तो फेसिलिटी रहेको छ। ल ग्राहकहरूको लागि यसरी एकदमै सधैँ एसीमा बसेका हुन्छौँ
कति मिनट
और ये सब
हामी। सेक्युरिटीहरू 12 घन्टा ड्युटीमा
12 मिनट।
इधर निकला
कुर्सीमा बसिराख्नुपर्छ र यसरी मसाज गर्दा शरीरको लागि एकदमै फिटनेस हुन्छ।
वाइट वाला निकालना है। कितना टाइम लिया? कितना टाइम लिया?
बाल कटा गया।
यसरी मसाज गरिरहेको
हुन्छ, रोकिदिने।
गर्न दिनु, म आफै कटाउँछु, नराम्रो भिडियोहरू म आफै कटाउँछु।
ए हस् हस्।
दाढी
मसाज भइराखेको छ यसरी। ल धन्यवाद। नकाट्ने है, अझै नकाट्ने।
Thank you.
ल साथीहरू, अब म भिडियोलाई इन्डिङ गर्न चाहन्छु र यति मात्रै मैले सर्ट लगाएर मजाले इन्डिङ गर्न चाहन्छु। र यो रहेको छ विमल घरतीको चिनिहाल्नुहुन्छ हाम्रो नेपालको स्ट्राइकर फुटबल र यसरी अन्य अन्य कन्ट्रीको पनि रहनु भएको छ भनेपछि ऊ माथि रहेको छ बालेन शाह, सबैले चिन्नुहुन्छ र बालेन शाहको फोटो पनि रहेको छ भने यता हाम्रो हिरो
भुवन केसी
दयाहाङ राई, भुवन केसी लगायतको हिरोहरू हुनुहुन्छ भने उता क्रिकेट स्टार सन्दीप लामिछाने, यो कुनामा सन्दीप लामिछानेको फोटो रहेको छ भने यसरी चाहिँ संसारभरिका हिरोहरूको फोटो रहेको छ।
नमस्कार।
र उहाँहरू नारीहरू पनि यहाँ हुनुभएको छ। नेपालको झन्डा, नेपालको झन्डा तपाईँले देखिसक्नु भएको छ। र यहाँ उहाँहरूको लाइसेन्स भन्ने गर्छ, घडी छ, टाइमिङ छ।
र यहाँ लाइसेन्स छ र कतारमा रुल्स के हुन्छ भने प्राइस, यहाँ प्राइस पनि तोकिएको हुन्छ। र यसमा उहाँहरूले डिस्काउन्ट पनि दिनुहुन्छ, डिस्काउन्ट दिनुहुन्छ होइन?
हस् हस्।
उहाँहरूले यो लेखिएको प्राइसमा पनि उहाँहरूले डिस्काउन्ट दिनुहुन्छ। र म अब भिडियोलाई इन्डिङ गर्नेछु साथीहरू, किप वाच the video. ल साथीहरू, यसरी तपाईँहरूले आजको चाहिँ भिडियो मैले इन्डिङ गर्न चाहन्छु। ल साथीहरू सबैले बाई गरिदिनुहोस्। Bye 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 bye, thank you, धन्यवाद। ल अब साथीहरू म भिडियोलाई अब यहीँ समाप्त गर्दैछु। र कस्तो लाग्यो आजको मेरो हेयर कटिङ सैलुन र यहाँ दाजुभाइ हेयर कटिङ स्काई सैलुन रहेको छ, यहाँ आएर बाल काट्नुहोला। र अबुनक्लामा हुने साथीहरूले कस्तो लाग्छ यहाँको हेयर कटिङ, यहाँको सेवा सुविधा, त्यसलाई पनि प्रतिक्रिया दिन नछुटाउनुहोला। र आगामी दिनमा यस्तै भिडियोहरू मैले तपाईँहरू समक्ष ल्याउनेछु। ओके साथीहरू, सबै मस्त रहनुहोला, स्वस्थ रहनुहोला र सकारात्मक सोचका साथ अगाडि बढौँ। धुम्रपान मद्यपान नगरौँ, अर्ग्यानिक खानाहरू सेवन गरौँ र स्वस्थ रहौँ भन्ने सोचका साथ खोलिएको यो मेरो युट्युब च्यानललाई, आरबी भ्लगलाई तपाईँहरूले साथ सपोर्ट दिएर लाइक, सब्सक्राइब र सेयर गर्न नछुटाउनुहोला। र सब्सक्राइब गरिसकेपछि प्रतिक्रिया पनि दिन नछुटाउनुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई साथीहरू, बाई, लभ you.